मेरो घाँसको बारी पुग्यो। टमाटरको अचार बनाउन आँटेको है। मम्मीले सिस्नो पकाइराख्नु भएको छ, डह्रो दामी दामी। जसरी सुँगुरको मासु र साग मिल्छ त्यसरी नै सिस्नो र रुख टमाटरको अचार पनि कम। ये हुए हमारे भात। हेलो सबैजनालाई सेवारो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा अनि अर्को भिडियोमा। म चाहिँ यहाँ घाँस काट्नु आएर मेरो भिडियो स्टार्ट गर्दैछु। घाम त आज त फेरि कत्रो लाग्छ नि बिहानै बबाल। मैले नि मेरो कच्चा नाम्लो यही घाँस काट्नुपर्ने, म यो कुरो यहाँ राखेको छु। अब यो टक्क ग्लोभ्स लाउने, त्यसपछि सट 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 घाँस काट्ने। घामले मेरो आँखा यस्तो चिम्रो देखिन्छ नि, हेर्नै सक्दिनँ क्या म दिउँसो घाममा आँखा। यही घाँस हो मैले काट्नु भने, यो कुरोहरू छ यहाँ काट्छु, त्यसपछि म भेट्छु। म चाहिँ घाँस काट्दैछु, अघि उहाँ पर काटेको थिएँ, त्यहाँदेखि यता यता आएर अहिले चाहिँ यहाँ बारीमा यहाँ राखेको छु, यहाँ राखेको छु, यहाँ काट्दैछु। त्यहाँ घाम कस्तो टन्टल लागिरहेको छ र म बसिरहेको छु अहिले चाहिँ। पसिना हल्का सुक्ने गरेको, ओभर गरमी भयो क्या, गरम हेरे गरम, टन्न घाम लागिरहेको छ बिहानैदेखि आज त। मेरो घाँसको बारी पुग्यो, त्यो घाँस भयो, अब बोकेर चल्दिने हो। यता यता काटेको मैले, गर्मी न गर्मी छ, शीतलमा एकछिन बसेँ, पसिना सुकिरहेको छ क्या, गर्मी छ। म चाहिँ घाँसदेखि आएँ, त्यसपछि यहाँ टमाटरको अचार बनाउन आँटेको है। मम्मीले सिस्नो पकाइराख्नु भएको छ, डह्रो दामी दामी। जसरी सुँगुरको मासु र साग मिल्छ त्यसरी नै सिस्नो र रुख टमाटरको अचार पनि कम्बो हो नि त, कम्बो प्याक गमको गम खाने। त्यसपछि यहाँ कोपी गर्नुपर्ने छ। ये हुए हमारे भात। कस्तो राम्रो छ, प्लेटिङ चाहिँ अलिक नराम्रो भएछ क्या, नत्र मिठो त मिठो छ नि फेरि। ल अब यसलाई यस्तो दामी गरी खानुपर्छ, यस्तो मुस्ने, यस्तो यस्तो यो खोर्सानी यहाँ चट्ट अचार, त्यसपछि दामी भएछ पिरो अचार पनि क्या दामी भएको छ क्या सिस्नो। यस्तो गर्ने अचार ठक्क रुख टमाटरको यस्तो गर्ने। यत्तिको दामी खाना चाहिँ खानुपर्छ ल। दामी छ।
सक्नु आँट्यो भात। अचार पिरो भयो। म चाहिँ खाना खाएर के गरेँ अनि त्यसपछि पानी ल्याएँ। अब कोपी गोड्नुपर्ने छ। यो पानी खाएर गएर। घाम चाहिँ टन्नै लागिरहेछ यार। यस्तो राम्रो फुल पनि फुलेको छ मेरो घरमा। सधैँ मेरो बारीभरि हुन्थ्यो, अहिले एक साल फुल छैन। अब भने म बारीमा लाग्दिएँ ल। कोपी गर्नुपर्ने छ अलिकति। कोदालो बोकिदिएँ, ग्लोभ्स बोकेँ अनि चल्दिएको हो। यहाँ पुर्याएँ गोडेर, यहाँ यता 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 अलिअलि यता गोडेर पुऱ्यायो। गर्मी छ त्यही भएर एकछिन बसेको क्या। गरम हो अरे, बिहानदेखि घाम लागेर बसिरहेको। अलिक यो मसिनो छ गोडेको, माथि माथि चाहिँ ठुलो छ नगोड्ने। यहाँ चाहिँ यो फुच्चे फुच्चेहरू छ र गोडेको मात्रै हो। अब चाहिँ निस्किने बेला हुआ है, चल्दिएको। यस्तो हातभरि बोकेर हिलो पारेको रहेछ नि मम्मी यिनीहरूले त। खानासाना बनाउनु पर्ने छ। अब मेरो खाना बनाउने टाइम भयो। यो भात पाक्दैछ। यो पानी परेर दाउरा चाहिँ यस्तो गरेर चिरेर राख्नुपर्छ। अनि खाना बनाइसकेपछि यसरी राख्नुपर्छ। तरकारी पाक्दैछ। यहाँ छ दाल। यसलाई अब छोपिदिनुपर्छ। यसको छोप्ने यो चुल्हा हिजो अस्ति एकचोटि लिपेको थिएँ, त्यो चाहिँ मैले भिडियोमा देखाइनँ, तर मैले लिप्नु चाहिँ लिपेको थिएँ, फेरि यस्तै भइगयो। भोलि चाहिँ बिहानै उठेर लिप्नु पऱ्यो भन्दैछु। पाक्न आँट्यो मेरो भात दाल पनि अब। गुड मर्निङ साथीहरू, म चाहिँ उठेर पनि हात सात धोएँ, मुख सुख धोएँ, मेरो काम स्टार्ट गर्दैछु। आज चाहिँ चुल्हा लिप्नु भनेर यहाँ यो धुवाँ जाने सफा गर्नुपर्ने छ। यसलाई सट्ट यहाँबाट यस्तो गरेर निकाल्ने यहाँको त्यो, अनि धुवाँसोलाई यस्तो गरेर भित्र तलतिर धकेल्नुपर्छ। अनि यहाँदेखि तल जान्छ। यसमा म तलको पनि देखाइहाल्छु। यहाँबाट माथि पनि निस्किन्छ कि म अब थाहा पाउँ, यहीँ पोखाइदिन्छु, यसमा बढाल्छु अनि यस्तो निस्किन्छ। यसले चाहिँ धुवाँ ब्लक गर्छ क्या, त्यही भएर यसलाई यसरी निकाल्नुपर्छ। निकाल्नुपर्छ। मैले चाहिँ हिजो बेलुका भ्लग एन्ड गरिनँ, किनभने मेरो फोनमा चार्ज थिएन नि त, त्यही भएर। अनि भित्रबाट पनि यसलाई यहाँबाट यसलाई यहाँ ढक्कन हुन्छ, यसलाई यहाँबाट यस्तो गरेर तल घोच्नुपर्छ। यसले यस्तरी घोच्ने हो यसले यहाँदेखि। त्यसपछि म मेरो कालो चुल्हालाई सट्ट लिप्ने छु। अनि यहाँबाट घोचेर यो ढक्कन यो लगाइसकेँ मुनि। अब फेरि यसलाई यहाँ खोलेर चाहिँ त्यो धुलो निकाल्नुपर्छ। उफ, यति जमेको छ त्यो धुलो, यसलाई चाहिँ निकाल्नुपर्छ कि। यस्तो हुन्छ नि त यो धुवाँ जाने। चुल्हा त यति कालो छ, अब यसलाई लिपेर चट्ट यहाँभित्र कति धेरै धुलो यो जाम भएको छ, यसलाई सबै निकाल्नुपर्छ, सफा हुन्छ अनि मात्रै त्यसपछि मजाले धुवाँ जान्छ के। मैले मेरो चुल्हा लिपिसकेँ, चट्ट लाएर लिपेको अब यो चुल्हा। तर यो कालो भइहाल्छ कि, यहाँ तेलहरू उफ्रेको हुन्छ नि त पकाउँदाखेरि, अनि त्यो कालो भइहाल्छ। एकचोटि दुईचोटि, धेरैमा दुईचोटि पकाएर फेरि कालो भइहाल्छ क्या।
मैले चट्ट लिपिसकेँ, चट्ट राम्रो पारेँ बिहानै आज त। अनि आजको मौसम भन्नुपर्दा यस्तो घाम लागिरहेछ बिहानै। आज दिउँसो काम गर्दा त मरिन्छ होला क्या गर्मीले। बाख्रालाई कि निकाल्नु भएको छ मम्मीले। यता माथि बिगार काम गर्नु पर्दा मात्रै खुसी हुन्छ यिनीहरू। ठुलोहरूको घाँसमा चढेर सबै मुत्छ। अनि अब यस्तै हो, हात पनि कालो भयो, गालाभरि माटो माटो होला, यहाँ लुगामा पनि सबै माटै माटो लागिहाल्यो। अनि अब चाहिँ म यो भ्लग चाहिँ यहीँ इन्ड गर्ने। यिनीहरू पनि मैले हिजो अस्तिको दिन लिम्स्याएको चाहिँ त्यो पानी कत्रो पऱ्यो नि त, अनि लिम्स्याएको चाहिँ, तर सबै फुट्दैछ हौ। गोबर लिनु जानुपर्ने, गोबरै छैन, त्यही भएर लिम्स्याएकोहरू फेरि सबै फुट्दैछ क्या, सबै फुट्दैछ। अब यसलाई फेरि गोबर ल्याएर लिम्साउनु पर्नेछ। यिनीहरू सब लिप्नुपर्ने छ। अब यिनीहरू चाहिँ एकैचोटि दसैँ पनि आउन आँट्यो, अब सबै सफा गर्नुपर्नेछ, त्यति बेला मात्रै म लिप्छु होला। अनि यो भ्लग चाहिँ अब म यहीँ इन्ड गर्न लागेको। सबैजनाले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै यो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। Bye bye.